बनाउने कसैले छुट दिएको होइन, हामी आफ्नो बलले बनाएको। त्यस कारणले यो बेला चाहिँ हामीले आफ्नो चाहिँ समुदायको लागि खालि यो चाहिँ जातीय कुरा होइन, सदियौँदेखि भेदभावमा परेको छ, पक्षपातमा परेको छ, राज्य एकलौटी रूपमा चाहिँ राज्यले मनभरि गरेको छ। धर्म मान्ने मान्छे धेरै छन्, एउटै धर्मको हुकुम चलेको छ। भाषा बोल्ने मान्छेहरू थुप्रै छन्, तर एउटै भाषाको हुकुम चलेको छ। सब कसैको संस्कृतिको सम्मान गरिएन। त्यस कारणले यो एकल चाहिँ जातिको राज्य हो। यो चाहिँ नेपाल बहुजातीय बहुभाषी बहुसांस्कृतिक जनताले बसोबास गरेको नेपालमा एउटा जातिले शासन चलाएको छ। हामीले भनेको त्यही हो। महिलामाथि पुरुषको शासन, मधेसीमाथि चाहिँ पहाडीको शासन, दलितमाथि उच्च जातिको शासन, जनजाति लगायत अरूमाथि राज्यको शासन, यस्तै शासन भने यस्तो विभेदित हाम्रो समाज असमानता थिएन। तर आज कमसेकम यो संविधान बनाएका छौँ, यो पनि ठुलो उपलब्धि हो भन्छु मैले। धर्मनिरपेक्ष राज्य घोषणा हुने कुरा नेपालमा ठुलो उपलब्धि हो। भारतले 80 वर्षसम्म दबाब दिइरहेछ, आजको दिनसम्म दबाब दिइरहेछ। हाम्रो ठुलो नजिकको ठुलो शक्तिले त्यस्तो दबाब दिइरहेछ। अनि धर्मनिरपेक्ष राज्यमा पनि भिरबाट लडेको गाई खाँदाखेरि गोवधमा चाहिँ आज पनि मुद्दा खेपिरहेछ भने खेपिएको छैन। धर्मनिरपेक्ष राज्यको धर्मले यही भन्छ, नभन्नुपर्ने हो नि, तर त्यो कुरा आइरहेछ। यस बिचमा पनि दुई थरी छन् समाज। एक थरी चाहिँ अब धर्मनिरपेक्ष राज्यमा हिजो जसो कुरा गरिराख्नु हुँदैन, अब काटेर खाए पनि नदेखा जस्तो गर्नुपर्छ भन्ने पनि छ। मैले कहाँ काट्न पाइन्छ राष्ट्रिय जनावर भएपछि? अस्ट्रेलियामा राष्ट्रिय जनावर कङ्गारू हो, तर त्यहाँ मजाले काटेर खान्छ होइन। या कुनै देशमा अरू कुनै के अरे राष्ट्रिय जनावर होला, त्यसलाई चाहिँ काटेर खाइरहेको छ। हाम्रो त त्यो धर्मसँग जोडिया हुनाले त्यो राष्ट्रिय जनावर। अनि एक थरी धर्म मान्नेहरूले चाहिँ यो चाहिँ गाई मार्ने कुरा, गोवध भन्ने कुरा कानुनले दण्डनीय छ। त्यो कानुन त खारिज भएको छैन नि। गोरुलाई चुट्दाखेरि 3 महिना जेल सजाय भोग्नुपर्छ। अघिल्लो पटक पनि पहिलो संविधान सभाको बेलामा चाहिँ त्यस्तो चाहिँ विधेयक ल्याउँदाखेरि हामीले चाहिँ छलफल गरेर विरोध गरेर चाहिँ त्यो स्थगित भएको थियो। अहिले त्यो पारित भएको छ। एउटा हलीले चाहिँ गोरु जोत्दाखेरि चाहिँ तपाईँको गोरु पिट्छ नि, त्यो पिटे पनि कसैले उजुरी हाल्यो भने उसले 3 महिना या 5 महिना 3 वर्ष सजाय भोग्नुपर्छ। आजको यो संविधान जुन चाहिँ तपाईँको धर्मनिरपेक्ष राज्य घोषणा भएको छ, त्यसको मर्म, त्यसको भावना, त्यसको सिद्धान्त चाहिँ यस्तो चाहिँ हुनु हुँदैन। कसैले चाहिँ रातो टिको लाउँछ, कसैले टिको लाउँदैन भन्न पाउँछ धर्मनिरपेक्ष राज्यमा। कसैले सुँगुर खान्छ, हिन्दू के अरे कसैले सुँगुर खाँदैन, कसैले भैँसी खान्छ, कसैले खाँदैन। त्यस कारण यो यस्तो चाहिँ किसिमको यस्तो किन यस्तो भइराख्यो होला भनेदेखि हामीले कामै नगरेर होइन, समाजमा यस्तो भइरहन्छ। समाजमा दुईवटा कुरा हुन्छ। हामीले उठाएको चाहिँ सँगै पहिचानको मुद्दा भेदभावबाट उन्मुक्तिको मुद्दा हो, असमानताबाट समानताको मुद्दा हो, अन्यायबाट चाहिँ न्यायको चाहिँ मुद्दा हो, न्याय स्थापना गर्नुपर्छ भन्ने मुद्दा हो पहिचानवादीहरूले उठाएको। तर अर्कोले पनि पहिचानको मुद्दा उठाइराखेको हुन्छ। हाम्रो पहिचान चाहिँ उन्मुक्तिको लागि, मुक्तिको लागि पहिचान असमानता, दुर्व्यवहार, अन्याय, अत्याचारबाट। तर पहिचानको मुद्दा अरूले पनि गर्छ र अरूले गरिरहने पहिचान भनेको के हो भनेदेखि होइन, अब यो चाहिँ जागिर खाने कुरा, कहीँ के अरे पढ्ने, एमबिबिएस पढ्ने कुरा, पुलिसमा भर्ना हुने कुरा प्रतिस्पर्धाको आधारमा हुनुपर्छ त, त्यसको क्षमताको मेरिटोलोजीको आधारमा पो हुनुपर्छ त। कहीँ जातिको चाहिँ मान्छेको अनुहार हेरेर चाहिँ त्यस्तो गर्न सकिन्छ भनेर आफूले खाइपाई आएको चिजलाई नछोड्नका लागि, त्यस्तो सुविधा नछोड्नको लागि मान्छेले चाहिँ तपाईँको हेगेमोनिक आइडेन्टिटी भन्छ अङ्ग्रेजीमा त्यसलाई, अहङ्कारवाद, आफ्नो अहङ्कार, आफ्नो चाहिँ के अरे सुपेरियरिटी देखाउनुको लागि पहिचानको मुद्दा हामी पनि चाहिँ के अरे एउटा जातिको मान्छे, हाम्रो पनि पहिचान चाहिँ सुरक्षित हुनु पऱ्यो भन्ने मुद्दा लाउँछ। यो चाहिँ तपाईँको संसारमा सबै ठाउँमा यस्तो खालको बिचमा द्वन्द्व हुन्छ। आज पनि त्यो द्वन्द्व भइरहेकै छ, त्यो द्वन्द्वको शिकार हामी भइरहेका छौँ बेला बेलामा। हामी तमुहरूको एकता जरुरी छ। धर्मका नाउँमा, भाषाका नाउँमा, संस्कृतिका नाउँमा, भेगका नाउँमा, क्षेत्रका नाउँमा हुने जुनसुकै खालको तमु एकतालाई टुक्राउने अधिक गतिविधिहरू त्याज्य छन्, तिनीहरू खण्डनीय छन्, त्यसलाई हामीले चाहिँ ग्रहण गर्नुहुन्न। हाम्रो एकता आजको आवश्यकता हो, पहिलो कुरा। दोस्रो कुरा, हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ, यो कुरा म भन्न चाहन्छु। यद्यपि हाम्रो मागहरू धेरै थिए। नेपालमा पहिलो पटक धर्मनिरपेक्ष राज्य घोषणा गर्ने कुरा एकदमै महत्त्वपूर्ण विषय थियो। आज यसलाई फेरि पनि फर्काउनको लागि धेरै प्रयत्न भइरहेछ भन्ने पनि तपाईँहरूले थाहा पाउनुपर्छ। त्यस कारणले यो हाम्रो ठुलो उपलब्धि थियो। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यसबेला म मन्त्री भइसकेका थिएन। हामीले 7वटा दलको जातीय सङ्गठनहरूको संयुक्त सङ्घर्ष समिति, जनजाति महासङ्घ लगायतका सम्पूर्ण शक्तिहरू मिलेर बालुवाटार चाहिँ लगातार 5-6 दिन घेरेपछि र सबै दलका हामी जस्ता नेताहरूले लेखेर चाहिँ गिरिजाप्रसाद, माधव नेपाल लगायतका 8 जना नेताहरूलाई बुझाएपछि त्यतिखेरको चाहिँ पुनर्स्थापित संसदमा आएर सङ्कल्प प्रस्तावमा चाहिँ धर्मनिरपेक्ष राज्य घोषणा भएको हो। त्यस कारणले यो कसैको इच्छाले, कसैको दयाले, कसैले मायाले आज नेपाल धर्मनिरपेक्ष राज्य घोषणा भएको होइन। हामीले लडेर ल्याएको कुरामा चाहिँ हामीले गर्व गर्नुपर्छ र त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने कुरामा हामीले लाग्नुपर्छ। राजनीति हो, एकपटक चाहिँ कमजोर हुँदाखेरि छोडिदिन्छ, फेरि आफू बलियो हुँदै आज त्यसलाई खोज्न थाल्छ। राजनीतिको यो चरित्र हामीले बुझ्नुपर्छ। आज त्यस्तै भइरहेछ। हामीले एकताका चाहिँ तपाईँको पहिचान, एकल पहिचानको आधारमा भनेको राज्यको नाम हुनुपर्छ, प्रदेशहरूको नाम हुनुपर्छ भनेर हामीले 13वटा प्रदेश भयो भने सबभन्दा उपयुक्त हुन्छ भनेर माग राखेको। त्यस पछाडि 10वटा प्रदेश हुन्छ भए पनि हुन्छ भनेर माग राखेको। आखिर 3-4वटा बनाउन चाहने राजनीतिक दलका नेताहरूको विरुद्धमा हामीले कमसेकम 7वटा प्रदेश त बनायौँ र अहिले कमसेकम राई र लिम्बूहरूको एउटा चाहिँ 1 नम्बरको प्रदेश हो भने बुझ्नुपर्छ। 2 नम्बरको प्रदेश चाहिँ मधेसीहरूकै भनेर बुझ्नु पर्यो। 3 नम्बरको प्रदेश तामाङ र चाहिँ नेवारको हो। 4 नम्बर प्रदेश गुरुङहरूको, त्यसमा पनि मगरहरू सहितको। 5 नम्बर प्रदेश मगर र थारूको, 6 र 7 चाहिँ अरूको। बहुपहिचानको आधारमा चाहिँ एकल पहिचान हामीले स्थापित गर्न नसकेर बहुपहिचानमा सहमति गरेको। कहिले कहिले मलाई चाहिँ एक अचम्म लाग्छ, हामीले राजनीति धेरै कम बुझ्दा रहेछौँ। म राजनीतिमा यो विषयमा धेरै हन्ड्रेड ठक्कर खाएको मान्छे पनि हो। एकताका झलनाथ खनाल भन्दा, गिरिजाप्रसाद कोइराला भन्दा पृथ्वीसुब्बा गुरुङको चर्चा थियो काठमाडौँमा, युरोपमा, संयुक्त राष्ट्रसङ्घमा। सहमति हुन नसक्दाखेरि के गर्यो भनेदेखि प्रदेशको सभाको 2/3 बहुमतले चाहिँ प्रदेशको नामाकरण गर्ने, प्रदेशको राजधानी तोक्ने भयो। राजनीतिक दलहरू अलि आँटिलो भएको हिजो नामाकरण गर्न पनि सक्थ्यो होला, तर सकेन। आज हाम्रो प्रदेशमा पनि प्रदेशको नामाकरणको लागि अब त्यो क्याबिनेटको हातमा छैन, मेरो हातमा छैन त्यो। मैले चाहिँ एउटा प्रयत्न गरेको, एउटा प्रस्ताव चाँडै लैजाउँ, एउटा सिफारिस गरौँ, यो नाम चाहिँ राखौँ भनेर। त्यसमा चाहिँ प्रदेश सभाले जे निर्णय गर्ला गर्ला, तर मलाई त्यो अधिकारै रहन्छ। मैले चाहिँ क्याबिनेटको चाहिँ त्यो के अरे निर्णयलाई फिर्ता लिएर फेरि प्रदेश सभामा अर्को चाहिँ एउटा सर्वदलीय समिति बनाउन मैले पहल गरेँ। अहिले पाँचवटा दलका मान्यहरूको चाहिँ बिचमा एउटा चाहिँ नामाकरण र प्रदेशको राजधानी तोक्ने कार्यदल बनेको छ। त्यस कारणले अब नामाकरणको चाहिँ के अरे विषय त्यो प्रदेश सभाको त्यो समितिमा गएको छ। त्यो समितिले जे खालको नामहरू सिफारिस गर्छ त्यसको आधारमा भोलि चाहिँ सर्वसम्मत भयो भने सर्वसम्मत भोटिङ भएर 2/3 बहुमत प्राप्त गर्नुपर्छ भोटिङ हुँदाखेरि, त्यसको आधारमा हाम्रो प्रदेशको नामाकरण हुन्छ। मलाई तमुवान हुनुपर्छ भनेर पनि नाम आएको थियो। मैले भने यो प्रदेश सभाको चाहिँ सभामुखलाई बुझाउनुपर्छ, सबै मान्य संस्थालाई बुझाउनुहोस् तपाईँहरूले। फेरि चाहिँ तपाईँको तमुवानले चाहिँ तमुवान भनेपछि मगर आएर मगरात हुनुपर्छ भनौँ। मैले भने उहाँहरूलाई हामी दुईवटा जातिका चाहिँ ठुल्ठुलो जातिका समुदायका यहाँ छौँ, अनि यो तमुहरू र मगरहरूको चाहिँ धेरै बसोबासोको ठाउँ भनेर बनाएको छौँ। हामी दुइटै आफै चाहिँ एउटाले मगरात भन्ने अर्कोले तमुवान भन्ने हो भने त अब निर्णय गर्नेलाई सजिलो हुन्छ। तमुवानको नाउँमा मगरहरूको विरोध भएको कारणले या मगरातको काममा चाहिँ नाममा चाहिँ गुरुङहरूको विरोध भएको कारणले यो दुइटै नाम नराखौँ, उहाँहरूको सादा नाम खोजौँ भन्नेलाई सजिलो भएन। त्यस कारणले हामी एकताबद्ध भएर एउटा नाम दिनुपर्छ भनेको मैले। अनि पछि तमुवान मगरात हुनुपर्छ भनेर उहाँले दिइराख्नु भएको छ। त्यसको भोलिपल्टै फेरि 5वटा समुदायको नेपाल ब्राह्मण समाज, नेपाल क्षेत्रीय समाज, नेपाल दशनामी समाज, नेपाल ठकुरी समाज अनि मुस्लिम चाहिँ के के भनेर 5वटा समूहको ठुलो चाहिँ ग्रुप आएर जातीय नाम राख्नु भएन मुख्यमन्त्रीज्यू, नाम त अब सादा नाम राख्नु पऱ्यो कि गण्डक कि गण्डकी राख्नु पऱ्यो भनेर। अनि गण्डकी राख्दाखेरि धौलागिरीका मान्छेहरूले के भन्दो रहेछ, यो त गण्डकी र धौलागिरी मिलेर बनेको, त्यसैले गण्डकी मात्रै राख्न कहाँ हुन्छ, धौलागिरी पनि थप्नुपर्छ भन्छ। मान्छेको विचार नहो भन्न त पाउने भयो होइन। अनि अन्नपूर्ण नाम राख्दाखेरि सोच्नुहुन्छ कहाँ अन्नपूर्ण, अन्नपूर्ण त गण्डकी मात्रै छ, धौलागिरी पनि हाम्रो धौलागिरी अञ्चलको धौलागिरी, अन्नपूर्ण र धौलागिरी राख्नुपर्छ होला। त्यसो भए यस्तो चाहिँ यो अब छलफल चलेको विषयमा यस्तो कुराहरू उठ्ने कुरा अस्वाभाविक भएन भन्छ। राजनीतिमा यस्तो हुन्छ, मान्छेको सबै आफ्नो के अरे तर्क हुन्छ नि, आफ्नो मनमा लागेको कुरा भन्न पाउँछ लोकतन्त्रमा, गणतन्त्रमा। तर अब सर्पबरी मर्ने लुठी पनि नबाँचिने, हामीले चाहिँ के अरे संविधान सभाको ज्येष्ठ 29 गते 14 गते 2069 सालमा मेरो नेतृत्वमा हामी 5-6 जना ककसको साथीहरू गएर दलको नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहालसँग गएर मिल्दाखेरि भेट्दाखेरि हामीले भनेको, ल हामीले भनेको पृथ्वीसुब्बा गुरुङहरूले भनेको, जनजाति ककसले भनेको तमुवान, लिम्बुवान, खम्बुवान, मगरात, तामसालिङ, थरुवट यस्तो हुँदैन भने ल साझा नाम मिलाएर राखौँ त, मिश्रित नाम राखौँ भनेर मैले प्रस्ताव गरेँ। लिम्बुवान मेची हुन हामी सहमत छौँ, खम्बुवान कोशी हामी सहमत छौँ, या तामसालिङ चाहिँ गौरीशङ्कर होला, या नेवा बागमती होला, या चाहिँ तमुवान गण्डकी होला, या चाहिँ तपाईँको मगरात राप्ती होला, थरुवट चाहिँ तपाईँको लुम्बिनी गरौँ, हामी सहमतै छौँ यसमा, ल मिसाएर राखौँ त नाम सहमति गरौँ, आज घोषणा गर्नुहोस्, संविधान आज जारी हुन्छ भने। त्यसमा पनि सहमति नभयो। त्यस सहमति गर्न नसकेपछि दलको नेताहरू गएर चाहिँ एउटा कुनामा बसे। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ संसदको संविधान सभाको विघटन गरेको घटनाबाट हामीले धेरै कुरा सिक्नुपर्छ भन्ने लाग्छ मलाई। उल्टो बाटो हिँडिरहेको छ। त्यस कारणले मैले फेरि यहाँसँग अनुरोध गर्न चाहन्छु, अब हामी हाम्रै प्रदेशले हाम्रा सांस्कृतिक संस्कृतिको संरक्षणहरू गर्ने, हाम्रो आदि थलोहरूको चाहिँ संरक्षण सम्वर्धन गर्ने, भाषालाई हाम्रो चाहिँ आफ्नो कामकाजको भाषा बनाउनेदेखि लिएर धेरै चाहिँ कुराहरू गर्न सक्छौँ। यो विगतको चाहिँ तपाईँ हामी चाहिँ कहिले कहिले चाहिँ जुन बेला चाहिँ के अरे फलाम तातेको बेलामा हिर्काउनुपर्छ, फलाम नतातिकन तपाईँको आगो नभएको बेला त्यो काँचो फलाम हिर्काएको छैन, फलामले हामीलाई हिर्काइदिन्छ। हामीले त्यही गर्यौँ। राज्यको पुनर्संरचनाको आयोग बनाएको छ, गाउँपालिका नगरपालिका कसरी बनाउने भनेर बनाएको छ। हामीले त्यसमा कसैले पनि ध्यान दिएन। मैले भने स्वायत्त क्षेत्र कहाँनिर हुन्छ, संरक्षित क्षेत्र कहाँ हुन्छ जनजातिको, अनि विशेष क्षेत्र कहाँ हुन्छ पछाडि परेको चाहिँ ठाउँको, गर्नु पर्दैन। तपाईँले चाहिँ तपाईँलाई के गर्ने, तपाईँलाई कार्यविधि कार्यक्षेत्र तोक्दाखेरि, कार्याधिकार क्षेत्राधिकार तोक्दाखेरि त्यही तोकेको छ संविधानले भनेर मैले बालानन्द पौडेललाई भनेको, होइन मन्त्रीज्यू तपाईँले भनेको कुरा ठिक हो, मैले बनाउनु पाउनु पनि त्यो गर्नु पनि त्यो हो, तर अहिले अब हामी यो प्रदेश गाउँपालिका नगरपालिका कतिवटा बनाउने भन्ने कुरो पनि धेरै लफडामा छौँ, सबै दलहरूको चाहिँ यहाँ चाहिँ दबाब छ। त्यस कारणले यो स्वायत्त क्षेत्रबाट चाहिँ समृद्ध क्षेत्रतिर चाहिँ ध्यान दिनै पाएन भनेर भन्यो। किनभने त्यो कसैले कुरो उठाउनु पर्नेले कसैले कुरो उठाएन, त्यो आयोग पनि समावेशी बनेन, अनि ठुला दलहरूले जे चाहे त्यही भयो। अनि उहाँले मलाई उत्तर दिनुभयो, जहाँ चाहिँ जुन गाउँपालिकामा गुरुङहरूको एकदम बाहुल्य छ त्यो गाउँपालिकालाई नै स्वायत्त क्षेत्र मानिदिए पनि हुन्छ। यहाँ जहाँ चाहिँ जिरीमा गयो भने जिरेलहरूको एउटा चाहिँ त्यो तपाईँको गाउँपालिका बन्यो भने त्यसलाई चाहिँ जिरेल चाहिँ स्वायत्त क्षेत्र सरह मानिदिए पनि हुन्छ। हामीले स्वायत्त क्षेत्र हिजो किन भनेको पनि तपाईँलाई म दोहोऱ्याउन चाहन्छु। गाउँपालिका भएपछि हुन्छ किन भनेको, हिजो स्वायत्त क्षेत्र संरक्षित क्षेत्र किन भनेको भनेदेखि जनजातिहरूको कतिपय अधिकारहरू मौलिक अधिकारभन्दा अरूले पाउने मौलिक अधिकारभन्दा भिन्न छ। उनीहरूको छुट्टै चाहिँ प्राकृतिक चाहिँ स्रोत साधनमाथि उनीहरूको अग्राधिकार हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यसको चाहिँ कार्यान्वयन कसरी हुन्छ, उनीहरूको संस्कृति संस्कार चाहिँ सबै राज्यले चाहिँ मानिरहेको भन्दा अझ धेरै भिन्न छ। त्यस कारण एउटा मौलिक हकको मात्रै कुराकानी गर्दाखेरि उनीहरूको चाहिँ भाषिक अधिकारको कुरा, उनीहरू सांस्कृतिक अधिकारको कुरा, उनीहरूको चाहिँ तपाईँको स्रोत र साधनमाथि उनीहरूको अधिकारको कुरा त्यो व्यवस्थित हुँदैन। आयोगले।